विजयादशमी २०८२ को पावन अवसरमा देश एवं विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै दुर्गा भवानी र भगवान श्रीरामले हामी सबैको कल्याण गरून्। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ यस प्रस्तुतिमा। जीवनमा सुख, शान्ति र सफलता प्राप्तिको लागि विजयादशमीका दिन गर्नै पर्ने 5वटा महत्त्वपूर्ण उपायहरू प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। नवरात्रिको प्रथम दिन घटस्थापनामा देवी देवताको आह्वान गरी विधिपूर्वक स्थापना गरिएको कलश आश्विन शुक्ल प्रतिपदादेखि नवमी तिथिसम्म अर्थात् नवरात्रिका 9 दिनसम्म दुर्गा देवीका विभिन्न 9वटा स्वरूप क्रमशः शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री देवीको पूजा उपासना गरी दशौं दिन विजयादशमीको बिहान देवी विसर्जन गरिन्छ। यस वर्ष देवी विसर्जन गर्ने शुभ समय २०८२ आश्विन १६ गते बिहान 9:23 रहेको छ। घटस्थापनाको दिन राखिएका जमरा विजयादशमीको बिहान सर्वप्रथम दुर्गा भवानीलाई चढाएर पूजा आराधना गरिसकेपछि नवरात्रि पूजामा भएका कमी कमजोरीहरूको क्षमा याचना गर्नुपर्दछ र नवदुर्गा भवानीको कृपाबाट आफ्ना मनोकामना पूर्ण हुँदैछन् भन्ने विश्वास गर्दै सकारात्मक भावनाका साथ देवी विसर्जन गर्नुपर्दछ। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अनुसार यस वर्ष विजयादशमी पर्वको टिका जमरा ग्रहणको लागि उत्तम समय २०८२ साल आश्विन १६ गते बिहिबार बिहान 11:53 रहेको छ। विजयादशमीको टिका जमरा ग्रहण गर्दा सुख, शान्ति र सफलताको लागि चन्द्रमा सम्मुख वा दाहिनेतर्फ पार्नुपर्ने धार्मिक विश्वास रहेको छ। यस दिन चन्द्रमा दक्षिण दिशामा भएकोले मान्यजनको हातबाट टिका लगाई माग्ने मानिस पूर्वतर्फ फर्किनु पर्नेछ। विशेष शुभ समय चाहनेहरूको लागि उल्लेखित समय भए तापनि विजयादशमी एक महत्त्वपूर्ण तथा पवित्र पर्व भएकोले दिनभरि नै टिका जमरा लगाउन सकिन्छ। धार्मिक मान्यता अनुसार विजयादशमी पर्व महिषासुर नामक राक्षसमाथि माता दुर्गा भवानीको विजयको रूपमा मनाइन्छ र यसैगरी भगवान श्रीरामले रावणको वध गरी विजय प्राप्त गरेको दिनको रूपमा पनि विजयादशमी पर्व मनाइने गरिन्छ। विजयादशमी पर्व आसुरी शक्तिमाथि दैविक शक्तिको विजय, अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय र दुष्टमाथि असलको विजयको प्रतीक हो। यस महान पर्वबाट मानिसले अरूमाथि अन्याय, अत्याचार तथा दुर्व्यवहार गर्नु हुँदैन र अरूलाई दुःख कष्ट दिनु हुँदैन। अरूलाई दुःख कष्ट दिने, अन्याय अत्याचार गर्ने र पाप कर्म गर्ने व्यक्तिको पराजय र दुःखद अन्त्य अवश्य हुन्छ भन्ने शिक्षा मिल्दछ। त्यसैले मानिसले आफूभित्र रहेका काम, क्रोध, मोह, लोभ, अन्याय, स्वार्थ, ईर्ष्या र अहङ्कार जस्ता पाप कर्म त्यागेर जीवनमा सधैँ नैतिक मूल्य मान्यताको पालन गर्नुपर्दछ भन्ने यस पर्वको मुख्य सन्देश मान्न सकिन्छ। अब म जीवनमा सुख, शान्ति र सफलता प्राप्तिको लागि विजयादशमीका दिन गर्नै पर्ने 5 महत्त्वपूर्ण उपाय बताउन गइरहेको छु। 1. विजयादशमीका दिन देवी विसर्जन गर्नु पूर्व देवीको पूजा अर्चना गरी घटस्थापनाको दिन राखिएका जमरा नवदुर्गा भवानीलाई सर्वप्रथम चढाएर गाईको घिउको दियो जलाई त्यसमा कपुर र ल्वाङ राखेर दुर्गा भवानीको आरती अवश्य गर्नुहोला। यसबाट घरमा भएका सबै नेगेटिभ एनर्जी अन्त्य हुन्छन् र दुर्गा भवानीको कृपा प्राप्त भई जीवनका दुःख कष्ट, विघ्न बाधा र रोग शोक समाप्त भएर जान्छन्। 2. देवी विसर्जनपछि घटस्थापनाका दिन देवी देवताको आह्वान गरी राखिएको कलशको जलबाट विजयादशमीको टीका बनाउनु पर्दछ। यस्तो टीका अत्यन्त पवित्र मानिन्छ। यसरी टीका र जमरा ग्रहण गर्नाले दुर्गा भवानीको कृपा प्राप्त हुन्छ। 3. विजयादशमीको टिका जमरा लगाउनु पहिले भगवान श्रीरामको पूजा आराधना र स्तुति अवश्य गर्नुहोला। यस दिन भगवान रामको पूजा अर्चना गर्नाले शत्रुमाथि विजय प्राप्त गर्ने क्षमता मिल्दछ र जीवनमा सबै प्रकारका विघ्न बाधा समाप्त भएर जान्छन्। 4. विजयादशमीको दिनलाई विशेष महत्त्वपूर्ण तथा शुभ दिन मानिन्छ। यस दिन जुनसुकै शुभ कार्य गर्न सकिन्छ। विजयादशमीका दिन एक यस्तो मुहूर्त हुन्छ जुन मुहूर्तमा कुनै पनि महत्त्वपूर्ण कार्यको थालनी गर्नाले 100% सफलता मिल्दछ।
यस मुहूर्तलाई विजय मुहूर्त भनिन्छ। यस वर्ष विजयादशमीको दिन विजय मुहूर्त दिउँसो 1:51 देखि 2:39सम्म रहेको छ। यस समयमा आफूले गर्नुपर्ने महत्त्वपूर्ण कामको सुरुवात गर्न सकिन्छ। 5। यस्तै प्रकारले यस दिनको विजय मुहूर्तको समयमा जीवनमा गर्नुपर्ने कुनै महत्त्वपूर्ण कुराको सङ्कल्प लिन सक्नुहुन्छ। यस्तै आफ्नो कुनै खराब आदतको त्याग गर्न सक्नुहुन्छ र सफलताको लागि कुनै आर्थिक, धार्मिक, शैक्षिक आदि विषयवस्तुको शुभारम्भ गर्न सक्नुहुन्छ। यस महत्त्वपूर्ण समयको सही सदुपयोग गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक गर्नुको साथै यस्तै अन्य महत्त्वपूर्ण विषयवस्तुको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्री राम।